आजको टपिक महादेशका घासे मैदान रहेको छ। आजका टपिकलाई चाहिँ हामीहरूले ट्रिक सहित लामो समयसँग कसरी सम्झिन सकिन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ है त। जसो साथीहरू, एसिया महादेशको घाँसे मैदानलाई के भनिन्छ?
Trial,
steps भनिन्छ। अब हामीले एसिया महादेशको घाँसे मैदानलाई स्टेप्स भनिन्छ भनेर कसरी सम्झिने भने हामीले एसियालाई के सम्झ्यौँ?
trial,
AC बनाउने, के त एसी। अब त्यसरी एसीलाई चाहिँ कानमा बोकेर हैन तपाईँ घाँसे मैदानमा हिँड्दाखेरि कसरी त स्टेप स्टेपमा ख्याल गर्नुपर्छ भनेर सम्झिने। के त साथीहरू, एसी बोकेर घाँसे मैदानमा हिँड्दा स्टेप स्टेपमा ख्याल गर्नुपर्छबाट के त एसिया महादेशको घाँसे मैदानको नाम हो के त स्टेप्स हो भनेर सम्झिन सकिन्छ।
trial,
त्यसै गरी रहेको छ के त भन्दाखेरि अफ्रिका महादेश।
trial,
Africa महादेशको घाँसे मैदानलाई के भनिन्छ? साबना अथवा भेल्ड भनिन्छ। अब अफ्रिका महादेशको घाँसे मैदानलाई भेल्ड भनिन्छ भनेर कसरी सम्झिने भने अफ्रिकीहरू घाँसे मैदानमा भेडा चराउँदै बस्छन्।
trial,
अब के त अफ्रिकी भनेका काला हब्सी हैन, एकदमै गरिब भन्ने जुन किसिमले हामीले अहिले इमेज बनाउँछौँ नि साथीहरू दिमागमा, त्यही सम्झिनु। तिनीहरू घाँसे मैदान, अफ्रिका महादेशको घाँसे मैदान, तिनीहरू Africa महादेशका चाहिँ मानिसहरू घाँसे मैदानमा के गर्छन्?
trial,
भेडा चराउँछन्। के भेडा चराउँछन्? भेडाबाट के त भेल्ड भनेर सम्झिन सक्छौँ अफ्रिका महादेशको घाँसे मैदान।
trial,
त्यसै गरी रहेको छ उत्तर अमेरिकाको घाँसे मैदानलाई के भनिन्छ? प्रेरी भनिन्छ। के त प्रेरी भनिन्छ। अब उत्तर अमेरिकाको घाँसे मैदानलाई प्रेरी भनिन्छ कसरी सम्झिने भन्दाखेरि अमेरिकाका मानिस घाँसे मैदानमा प्यार गर्दै बस्छन्।
trial,
हेर्नुहोस् त, यो के हो? घाँसे मैदान हो।
trial,
अब यिनीहरू घाँसे मैदानमा अमेरिकनहरू कसरी बस्छन्? प्यार गर्दै बस्छन्बाट के सम्झिन सक्नुहुन्छ?
trial,
उत्तर अमेरिकाको घाँसे मैदानको प्रेरी। त्यसै गरी के त भन्दाखेरि दक्षिण अमेरिकाको घाँसे मैदानलाई के भनिन्छ? पम्पाज। अब यसलाई यसरी सम्झिने साथीहरू, दक्षिण अमेरिकालाई के सम्झिने?
trial,
यहाँ दक्षिणा भनेर सम्झिने। दक्षिणा, टिका लगायो भने दक्षिणा दिनुहुन्छ नि, हो त्यही सम्झिनुहोस्। दक्षिण अमेरिकालाई दक्षिणा भनेर सम्झिने भने दक्षिणाको पैसाले घाँसे मैदानमा के लगाउने? प्याज लगाउने। तपाईँहरूले टिका लगाए बापत के पाउनुभयो?
trial,
दक्षिणा पाउनुभयो। अब त्यो दक्षिणाले घाँस, दक्षिण अमेरिका भनेको नि त, यहाँ दक्षिण अमेरिकालाई दक्षिणासँग लिङ्क गर्ने हो नि त साथीहरू।
trial,
दक्षिणा पाएको पैसाले मैले घाँसे मैदानमा के गर्नु पर्यो? त्यहाँ प्याज लाउने। प्याजबाट के पम्पाज भनेर सम्झिन सक्नुहुन्छ। त्यसै गरी के त भन्दाखेरि Antarctica महादेशको घाँसे मैदानलाई के भनिन्छ?
trial,
जबकि अन्टार्क्टिका महादेश भनेको 90% चाहिँ नै हिउँले ढाकिएको महादेश हैन, हिउँको च्यादर भनेर चिनिने महादेश भनेपछि त्यहाँ मानिसको जीवन नै सम्भव छैन, वनस्पति नै छैन, सबै हिउँले ढाकेको छ, त्यहाँ के अरे घाँसे मैदान हुने कुरो छैन भनेपछि हिउँले ढाकेको महादेश हो यो।
trial, trial,
त्यसै गरी युरोप महादेशको घाँसे मैदानलाई के भनिन्छ?
trial,
यसलाई पनि स्टेप्स भनिन्छ। साथीहरू, हाम्रो एसिया महादेश र युरोप महादेश जोडिएका छन् भनेपछि तपाईँले यहाँ चाहिँ अब त्यो त्यतातिर तपाईँले बुझ्न सक्नु भएन भने पनि यसरी बुझ्नुहोस्।
trial,
यहाँ त युरोपलाई के भनेर सम्झिने भन्दाखेरि रोप भन्ने, रोप्ने भन्छ नि, खेत रोप्ने, धान रोप्ने, के के रोप्ने होइन।
trial,
रोप्दाखेरि घाँसे मैदानमा पनि स्टेप स्टेप मिलाएर रोप्नुपर्छ भनेर सम्झिने। कसरी? युरोपलाई के बनाउने? रोप। रोप्दाखेरि घाँसे मैदानमा रोप्ने हो नि त हामीले त। घाँसे मैदानमा रोप्दाखेरि पनि कसरी स्टेप स्टेप मिलाएर रोप्नेबाट के सम्झिन सक्नुहुन्छ हामी?
trial,
युरोप महादेशको घाँसे मैदानलाई स्टेप भनिन्छ। हेर्नुहोस् त, यो के हो? यो के हो? घाँसे मैदान हो। कसरी के गर्छन्? रोप्दैछन्। हेर्नुहोस् त, एक स्टेप, दुई स्टेप, तिन स्टेप स्टेप मिलाएर रोप्ने घाँसे मैदानमाबाट के सम्झिने?
trial,
युरोप महादेशको घाँसे मैदान भने स्टेप्स हो। त्यसै गरी अस्ट्रेलिया महादेशको घाँसे मैदानलाई के भनिन्छ?
trial,
डाउन्स भनिन्छ। कसरी सम्झिने भन्दाखेरि अस्ट्रिचहरू घाँसे मैदानमा के गर्छन्? डान्स गर्छन् भनेर सम्झिने। अस्ट्रेलियालाई के बनायो हामीले? अस्ट्रिच भनेर सम्झियौँ। अस्ट्रेलियालाई अस्ट्रिच।
trial,
अब अस्ट्रिचहरू घाँसे मैदानसँग लिङ्क गर्ने हो नि त। अस्ट्रिचहरू घाँसे मैदानमा गएर के गर्छन्? प्यार गर्छन्। कहाँको प्यार गर्नु? प्यार गर्ने त अमेरिकनहरू हुन् घाँसे मैदानमा भनेर सम्झिनु। अमेरिकनहरू घाँसे मैदानमा चाहिँ सम्झिनुहोस् त, त्यहाँ अमेरिकाको घाँसे मैदानलाई के भनिन्छ?
trial,
प्रेरी भनिन्छ हो भनेर त्यो सम्झिन सक्नुभयो। अब त्यसै गरी के त भन्दाखेरि यहाँ त अस्ट्रेलिया भनेको छ। अस्ट्रेलिया महादेशका मान्छेहरू होइनन्, के त अस्ट्रिचहरू घाँसे मैदानमा गएर के गर्छन्?
trial,
डान्स गर्छन्। हेर्नुहोस् न यहाँ यो के हो? घाँसे मैदान हो। घाँसे मैदानमा के गर्छन् यिनीहरू? डान्स गर्दैछन् भनेर सम्झिन सक्नुहुन्छ है त। के त अस्ट्रिचहरू भनेर तपाईँहरूले सम्झिन सक्नुहुन्छ।
trial,
साथीहरू, हामीहरूसँग यो चाहिँ नि सातवटा महादेशका नदी नाला, ठुला देश, साना देश, तपाईँहरूको अग्ला शिखर, होचा शिखर, तपाईँहरूको Himalaya पर्वत के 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 सबै छ नि, सम्झिनु पर्ने हुन्छ।
trial,
यिनीहरूलाई विथ ट्रिक चाहिँ हामीले यसरी सम्झिन सक्छौँ। त्यसैले गर्दाखेरि साथीहरू, तपाईँहरूले आफ्नो मेमोरी पावरलाई अभिवृद्धि गर्न चाहनुहुन्छ र धेरै कुराहरूलाई छोटो समयमा सम्झेर लामो समयसम्म त्यसलाई चाहिँ रिभिजन गर्ने कुराबाट तपाईँ छुटकारा पाउन चाहनुहुन्छ भने हामीसँग जोडेर यस क्लासको भरपूर लाभ उठाउनुहोला।
trial,
भिडियो कस्तो लाग्यो तपाईहरुले आफ्नो जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला साथीहरु।
Trial,
र अन्तिमसम्म हामीसँग जोडेर साथ दिनुभएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद।
trial.
नमस्ते।